गत भदौ अन्तिम साता गठन भएको सुशीला कार्की नेतृत्वको सरकारलाई प्रतिनिधि सभाको चुनाव गराउने र जेन्जी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गरी दोषीमाथि कारबाही गर्ने म्यान्डेट थियो। प्रधानमन्त्री कार्कीले निर्वाचन सफलतापूर्वक सम्पन्न गरे पनि सरकारले स्वामित्व ग्रहण गरिसकेको छानबिन प्रतिवेदन गुपचुप राखेपछि दोषीमाथि कारबाही नहुने हो कि भनेर आम सर्वसाधारण सशङ्कित बनेका छन्। एक रिपोर्ट।
परिवर्तनको आवाज उठाएर शासक विरुद्ध हरेक समय नेपाली नागरिकले सडक सङ्घर्ष गर्नु परेको छ। आधारभूत आवश्यकतादेखि मुलुकमा आमूल परिवर्तनको मुद्दा उठाउँदै नेपाली नागरिकले हरेक समय सडक सङ्घर्ष गर्छन्, तर सत्तामा जाने र रहनेले आम नागरिकको गुनासो र मुद्दालाई चासो देखाएनन्। झुटा आश्वासनमा जनता वरिपरि घुमिरहे। नेपाली नागरिकले आफूले पठाएका जनप्रतिनिधिहरूबाट ठूलो आशा राख्ने गरेका छन्, तर समय बित्दै जाँदा नागरिकमा निराशा मात्रै थपिएको छ। जनतालाई प्रयोग गरी सत्तामा जानेहरूले उल्टै जनताको पसिना लुट्ने काम मात्रै गरे भनेर युवा पुस्ताले भदौ 23 र 24 गते निकै ठूलो आक्रोश व्यक्त गरेका थिए। आन्दोलनपछि मुलुकमा परिवर्तनको आशा अझै पनि बाँकी छ भन्ने जनआशा स्थापित भयो। अब त नागरिकले सार्वजनिक सेवा प्रवाहमा पहुँच पाउँछन्, दोषीलाई कारवाही र निर्दोषले समयमै न्याय पाउँछन् भन्ने आवाज बन्न पुग्यो। गत भदौमा परिवर्तनको आवाज उठाएर परिवर्तन गर्न सफल भएका जेन्जीहरू फेरि परिवर्तनका लागि सडकमै आएका छन्। हाल सडकमा सङ्घर्ष गरिरहेका जेन्जीहरू भदौ 23 र 24 गते भएको घटनामा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरेको भन्दै प्रदर्शनमा छन्। जेन्जी आन्दोलन केवल सामाजिक विरोध मात्र नभई पारदर्शिता, जवाबदेहिता, नयाँ राजनीतिक संस्कृतिको माग गर्न र संरचनात्मक परिवर्तनको प्रेरकका रूपमा गरिएको हो। तर गौरीबहादुर कार्की आयोगले बनाएको छानबिन प्रतिवेदन फागुन 24 गते नै सरकारलाई बुझाएको थियो। अहिलेसम्म सरकारले प्रतिवेदन सार्वजनिक नगर्दा पारदर्शिता र जवाबदेहिताप्रति फेरि जेन्जी समूह सडकमा आएका छन्। जुन मुद्दा उठाएर आन्दोलन भयो, सरकार गठन गरियो र त्यही सरकारले समेत सुशासनको मर्म अनुसार काम नगरेको भन्दै जेन्जीको आरोप छ। प्रतिवेदन तोडमोड गर्ने नियतले सार्वजनिक नगरेको सडकमा आएका जेन्जीहरूको आरोप छ।
कार्की आयोगको प्रतिवेदन हामीले भनेका थियौँ जस्ताको त्यस्तै सार्वजनिक हुनुपर्छ भनेर। आयोगको प्रतिवेदन केही तोडमोड गर्ने हाम्रो आशंका है, त्यो हामीले केही सिनारीहरू पाइरहेछौँ होइन। तोडमोड गरेर मात्रै निकाल्ने, केही व्यक्तिहरूलाई लुकाएर, केही व्यक्तिहरूलाई बचाएर र सामान्य एउटा चाहिँ ड्युटीमा खटिएको जवानलाई, प्रहरी जवानलाई मात्रै दोषी देखाउने तरिकाले त्यो कार्की आयोगको प्रतिवेदन तोडमोड गरिने एउटा चाहिँ उनीहरूले दुस्साहस गर्दैछन्। त्यसका विरुद्धमा हामी चाहिँ अहिले सडकमा छौँ।
फेरि हामीले चाहेको कुरा त कार्की आयोगको प्रतिवेदन हो नि त, त्यसलाई त उहाँले सार्वजनिक नगर्नु भएपछि त त्यसमा त केही न केही रहस्य त छ होला। त्यसलाई चाहिँ खुलाउनु भएन भने चाहिँ हामी निरन्तर आन्दोलनमै लाग्छौँ। अब भोलिको दिनमा जसरी पुरानो नेताहरूको घरले, जुन नेताहरूले हामीलाई यस्तो झुटो आश्वासन दिएर यत्रो वर्षसम्म हामीलाई झुटो आश्वासन दिएर हाम्रो एउटा लाइफस्टाइल जुन पहिलादेखि 10 वर्षदेखि जस्तो थियो त्यस्तै बनाइदिनु भयो, उहाँले पनि त्यस्तै 6 महिनामा हामीलाई त्यस्तै धोका दिनुभएको भए उहाँको पनि हामीले घर देखेको छौँ।
जेन्जीले पारदर्शिता र विधिको शासनको माग गरिरहेका छन्। विगतमा विधिको शासन देखिएन, पारदर्शिता भएन, दोषी कानुनी कटघरामा आएन भनेरै जेन्जीले आन्दोलन गरेका थिए। जेन्जी आन्दोलनकै जगमा बनेको सरकारले परिवर्तनको आभास दिलाउन नसकेपछि जेन्जीहरू सरकारसँग ढिलासुस्ती हुनुको कारण खोजिरहेका छन्। अन्तरिम सरकारले नागरिकलाई न्याय दिन ढिलाइ गरे नयाँ सरकारबाट पनि आशा गर्ने ठाउँ नहुने उनीहरूको दावी छ।
जेन्जीलाई हामी न्याय दिन्छौँ, भ्रष्टाचारलाई हामी घिसार्छौँ, हत्यारालाई हामी घिसार्छौँ भनेर उनले हामीलाई आश्वासन दिएर राज्य सत्तामा गए, प्रधानमन्त्री भए, गृहमन्त्री भए। तर 6-6 महिनासम्म हामीले के भनेका थियौँ भन्दाखेरिमा फागुन 21 भन्दा अगाडि हामीलाई न्याय चाहिन्छ, पहिले हामीलाई न्याय देऊ अनि मात्र निर्वाचन गराऊ भनेका थियौँ। तर यो बैरो सरकार, तर यो नालायक सरकार, यो दलाल सरकारले चुनाव बाहेक केही पनि देखेन। आज न्याय आज यता तत्र अलपत्र छ। आज घाइतेले न्याय पाएको छैन, हाम्रा शहीद जेन्जी साथीले न्याय पाएका छैनन्। आज न्याय भन्ने कुरा आज एकादेशको कथा भएको छ।
नेपाली नागरिकले सुशासनको प्रत्याभूति कहिले गर्न पाउने, परिवर्तनका लागि कति सडकमा धाउन बाध्य हुने भन्ने प्रश्न निकै उत्कर्षमा पुगेको छ। जनताको हितमा काम गर्ने, भ्रष्टाचार नगर्ने, सेवा प्रभावकारी रूपमा दिने र जनताको आवाजलाई सम्मान गर्ने जिम्मेवारी अनुसार सरकारले गतिलो कदम चाल्न आवश्यक छ।